नमस्ते, आज म तपाईहरुलाई नेपाल आर्मीको सेलरी अर्थात् इन्कम, मन्थली इन्कम कति हुन्छ भनेर टक्क भनिदिन्छु। त्यो पनि नेपाल आर्मीको सानोदेखि ठुलो दर्जाको क्रमशः भनिदिँदैछु है त। सो तपाईहरु एकदमै वेटिङ गर्दै हुनुहुन्छ होला नेपाल आर्मीको नयाँ तलब कति छ भनेर 2082 सालको है त। नयाँ भने तापनि 2082 साल नयाँ हो, तर तलब भने एउटै एउटै नै हो पहिलाको सरह। र अब भने तलब कहिले बढ्न सक्छ र अब कति मात्रामा बढ्न सक्छ भन्ने कुरामा पनि कुराकानी गर्नेछु। यस्ता खाले न्युज मैले www.nepalarmymil.np बाट लिएको हो। यी सूचनाहरू 100% एकुरेट हुने गर्छन् है त। सो अब ढिलै नगरी नेपाल आर्मीमा तपाईँ कुन पोस्टमा हुनुहुन्छ एकचोटि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँले खास गरी 2081 साल 7 महिना 30 गते भर्ना भएका साथीहरूलाई अझै पनि थाहा छैन मैले कति तलब खान्छु भनेर, सेलेक्सन चाहिँ हुनुभयो होला, हुनु भइसक्यो। अब फेरि अर्को फर्म खुल्याएको छ 2081 साल 12 महिना 29 गतेदेखि फर्म भर्न मिल्ने गरी है। सो अब भने ढिलै नगरी म सुरुवातमा तपाईँहरूको सिपाहीबाट भन्छु, सिपाहीबाट प्रधान सेनापतिसम्म भन्छु र बिचमा चाहिँ अहिले सिलेक्सन भएको तालिममा जाने, तालिममा रहिराख्नु भएका साथीहरूको तलब कति छ र फलोवर्स सबैभन्दा तलको पोस्ट फलोवर्सको तलब कति छ भनेर भनिदिन्छु है। सो तपाईँलाई चाहिँ मैले खासमा सुरुको तलब स्केल भनिदिन्छु, त्यसपछि ग्रेडिङ उसले पाएको ग्रेड हुन्छ। एक वर्ष दुई वर्ष काम गर्दै गयो भने उसले एक महिना एक वर्ष बराबर एक महिनामा एक दिनको तलब बढ्छ है। फर इक्जाम्पल तपाईँ सिपाही हो, एक वर्षमा तपाईँको तलब 30,000 छ है, र तपाईँले एक वर्ष काम गर्नुभयो, एउटा ग्रेड पाउनुभयो भने तपाईँको तलब 31,000 हुन्छ है महिनाको। यसरी बुझ्नु होला। अब ढिलै नगरी म सर भनिदिन्छु है त तपाईँलाई। सो भिडियोलाई सेयर गर्नु होला, एक्साइटेडमेन्ट त हुनुहुन्छ होला नि त तलब कति होला भनेर है त। सुरुमा सिपाहीको तलब 26,082 रुपियाँ, उसले ग्रेड दर 8 पाएपछि 33,034 रुपियाँ हुँदो रहेछ है। मैले सुरुको तलब स्केल र कायम भएको जम्मा तलब स्केल भनिदिन्छु है। यसमा सञ्चय कोष काटेको हुन्छ, अनि त्यसै गरी सञ्चय कोष अनि पेन्सन धेरै कुराहरू काटिरहेको पनि हुन्छ है, नत्र भने चाहिँ धेरै हुन्छ। नेपाल आर्मीको तलब थोरै जस्तो लाग्न सक्छ ओभरअलमा। इन्डियन आर्मी, ब्रिटिस आर्मी, सिङ्गापुरको त्यहाँ भएको त्यो सेवा सुविधा फेसिलिटीसँग हेर्ने भने नेपाल आर्मी र इन्डियन आर्मीको सेम एउटै हो है। त्यहाँको भनौँ न के हुन्छ, विकसित कन्ट्रीहरूमा धेरै हुन्छ नि त, के भन्दाखेरि त्यो के भन्छ कि ठ्याक्कै आएन मलाई है। विकसित देशहरूको के हुन्छ कि विकसित देशहरूमा, सो जापान, कोरिया, नर्वेहरू विकसित देशहरू हुन्। ती देशहरूमा आफ्नो के भन्छ पढाएको थियौँ त हामीले है, त्यो एकदम धेरै हाई भएको हुन्छ। अनि सो सरी है, ठ्याक्कै आएन मलाई। अब सिपाहीको तलब भनिसकेँ। प्युठ भनेको एउटा फिता लाउने उसको 26,634, उसले कायम भएको जम्मा तलब 33,738। तपाईँहरू चाहिँ कता पर्नुहुन्छ? अमलदारको 27,612 रुपियाँ र उसले 34,052 रुपियाँसम्म पाउन सक्छ है त, कायम भएको उसले सबै ग्रेडिङ पुरा गर्यो भने। अनि त्यसै गरी हुद्दा भन्छ हलदार, हलदारको 28,520 र उसले कायम भएको जम्मा तलब 34,236। अनि जमदारको 32,856, यो सुरुवाती तलब स्केल हो। उसले ग्रेड दर पाइसकेपछि उसको 39,426सम्म हुन्छ। अनि सुबेदार 34,730, उसले फाइनल ग्रेड गइसकेपछि लगभग पनि फाइनलसम्म धेरै वर्ष काम गर्यो भने 42,836 रुपियाँ हुन आउँछ। त्यसै गरी प्रमुख सुबेदारको 40,998, उसले जम्मा उसको भने ग्रेड दर जम्मा 3वटा हुँदो रहेछ, त्यही भएर उसको एउटा ग्रेड बराबर 1,367 बढ्छ र उसले 45,900 रुपियाँसम्म कमाउन सक्छ है त। त्यसै गरी मानार्थ उपसेनानीको 42,389 हुन्छ, मानार्थ सहसेनानीको 43,275 है। मैले भने नि मानार्थ उपसेनानी, सेनानी भनेको ल्याफ्टेन हो होइन, ल्याउटिनेन्ट भन्छ। ल्याउटिनेन्टको भनेको क्याडेट है, उसको तलब कति हुन्छ भन्ने कुराहरू तपाईँलाई थाहा भयो होला। अनि अर्को जमदार, सुबेदार, अनि त्यसै गरी प्रमुख सुबेदार, यो भनेको पदीको उहाँको तलब कति हुन्छ थाहा होला। अनि त्यसपछि हुद्दा अमलदार प्युट, यो भनेको बिल्लादार है त। अनि त्यसै गरी अर्को छ सहसेनानीको 47,000, उपसेनानी आउँछ है, सहायक सेनानी, त्यसपछि उपसेनानीको 45,103, त्यसले फाइनल कायम भएको तलब भनेको 54,121 रुपियाँ हुँदो रहेछ। उपसेनानीको भइहाल्यो। अनि सहसेनानीको तलब हुन आउँछ 47,208, 6 ग्रेड पछि 1,574ले बढेर 56,652 हुन्छ है त। अब भने सेनानी मेजरको कुरा गर्छु, योभन्दा पहिला अब तपाईँको तलब स्केल कहिले बढ्न सक्छ भन्ने बारेमा पनि कुरा गर्छु है त। अनि सेनानीको 48,737 र उसले 61,737 जम्मा कायम भएको तलब स्केल है त। सुरुको तलब स्केल र अन्तिमसम्म धेरै वर्ष गरिसकेपछि त्यो अन्तिमको तलब स्केल भनेको छु मैले। अनि प्रमुख सेनानीको 52,279 र 62,737 सम्म, महासेनानीको 56,787 र 66,252 है। अनि त्यसै गरी सहायक रथी 60,950 र 71,110, अनि उपरथी 72,000 अनि 76,000 है। त्यसै गरी उपरथी पछि आयो रथी। रथी नेपालमा कति छन् थाहा छ? एकदमै कमै हुन्छ। रथी भनेको पनि 3वटा हुन्छ होला सायद। रथीको 74,211 र यसै गरी उसले दुईवटा ग्रेड सङ्ख्या खायो भने 2,474ले बढेर 79,179 हुन आउँछ है त। 79 होइन सरी, 79,169 है त। अब फाइनलमा आउँछ प्रधान सेनापति। नेपालको प्रधान सेनापति को छ एकचोटि कमेन्ट बक्समा कमेन्ट छान्नु होला। र नेपालको प्रधान सेनापतिको तलब 77,211, ग्रेड सङ्ख्या 2, ग्रेड the 2,574 र कायम जम्मा तलब 82,369 है त, 59। सो तपाईँहरूलाई थाहा छ कि नै नेपाली सेनामा यो तलब स्केल भयो र अब धेरै वर्ष भइसक्यो, 3 वर्ष जति भयो नेपाल आर्मीको तलब बढेको छैन। र अबको असार मसान्तमा म्याक्सिममको पनि 100%मा 95% बढ्नुपर्ने हो। तलब कति बढ्न आउँछ र नेपालमा मिनिमम पनि सिपाहीको तलब 30,000 भन्दा माथि भयो भने राम्रो र केही 2-3 वर्षमै 35 कट्यो भने नेपाल आर्मी छोडेर जान सायदै पर्ने थिएन जस्तो लाग्छ है। अनि तपाईँहरूले तलब स्केल थाहा पाउनुभयो र तलब स्केलमा केही तलमाथि भएको त्रुटि भएको छ भने कमेन्ट बक्समा कमेन्ट गरेर सच्याउन सक्नुहुन्छ भन्न चाहन्छु। र केही बोल्दाखेरि मिस्टेक भएको भए सोरी भन्न चाहन्छु। र तपाईँ कुन पोस्टमा हुनुहुन्छ भन्नु मिल्छ भने कमेन्ट बक्समा कमेन्ट छान्नुहोला भन्न चाहन्छु। र लास्टमा फलोवर्सको तलब कति हुन्छ भन्दाखेरि 24,702 र तालिमरत जवानको तलब 24,702 नै हुन आउँछ र उसले पास आउट गरेपछि 26,082 रुपियाँ हुन आउँछ। सञ्चय कोष काट्छ अनि पेन्सनको लागि फेरि सञ्चय कोषमा उतापट्टि पनि काटेको हुन्छ। नेपाल आर्मीमा धेरै किसिमका विभिन्न किसिमका मेडिकलदेखि ल्याएर धेरै कुराहरू, सेफ्टीहरू, आफ्नो परिवारको सेफ्टीको लागि पनि धेरै फेसिलिटीहरू छन्। यति भन्न चाहेँ। र अब भने फेरि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। नेपाल आर्मीको तलब तपाईँले सुन्नुभयो होला। अब फेरि अर्को नयाँ तलब आइसकेपछि म त्यसको बारेमा पनि भिडियो बनाउनेछु। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो like, comment, share and subscribe गर्न नभुल्नुहोला। टिकटकमा युवर लाउरी छ, त्यसलाई पनि फलो गर्नुहोला है त।